दाइ प्लिज दाइ, यो चाहिँ नहालिदिनु है।
ल ल, के भयो अब? ल यार,
या आँखामा धुलो पऱ्यो।
ल है, ल है नानाहरू, ल है, के गर्यौ?
ल
ल हेर,
लौ खानुहोस् दर्शकबिन।
गिलो हुन्छ के?
फर्स्टमा चाहिँ कहाँ झारे झारे
चिल्लो चिल्लो बनाइसकेको छ यार।
छुँदा छुँदा है।
कस्तो मजा आउने त आइपुग्यो।
सुन्नुहोस्, खोटाङ टु युएसए एप्रुभ भइसकेको छ ल।
टिकट दिँदै हुनुहुन्छ। यो अब म कहाँ जानु पर्यो यो चढ्नुलाई?
अब हजुर कहाँ जानुहोस् भने रक गार्डन थाहा छ हजुरलाई? रक गार्डनमा एउटा मैले प्लेन रेडी पारिदिएको छु, त्यहीँ जानु होला। अनि त्यहाँबाट चाहिँ हजुरले फ्लाइट लिन सक्नुहुन्छ सर।
त्यहाँ
धन्यवाद सर।
यस्तो गर्नु, तिमीहरू जाने भए दुईजना गएर आउनु
नाइ, के को दुईजना हुँदैन, तिनजना।
होइन?
गएपछि सबै जाने हो।
त्यही त, गएपछि सबै जाने। मैले भनेको मान्नु भएन नि फेरि बहिनी आऊ भन्दा आएको छु भन्दा नि तपाईँलाई म।
ल ल ल,
देखा girls power guys, this is called girls power.
होइन कस्तो अर्को ब्ल्याकमेल गर्यो नि त मलाई दर्शकबिन, ब्ल्याकमेल भयो नि त यहाँनिर।
Blackmail भन्दैन यसलाई। बिक्री गरेको।
भएन त अनि अब बोलाउँदैन, आउनै भइसकेपछि त अनि हुन त सही कुरा हो, दोहोरो हुनुपर्छ कुरा, सबै कुराहरू।
ए
मैले भनेको मानेपछि उसले भनेको पनि मैले मान्नुपर्छ, त्यही हो।
त्यही त, मैले फेरि दाइले भन्नुभएको नमानेको दिन छैन गाइस, दिन नभनौँ कुरा छैन भनौँ, मैले मानेको छु। अनि म आज अरुण दाई भन्दा अग्लो भएको छु।
ए ठिक छ, ठिक छ। त्यो पनि फेरि होइन, उतालाई हेर्नु न, धेरै होइन, 5 इन्चको छ क्या, यत्तिको यत्तिको।
यसरी पाउँदैन।
ल दर्शकबिन, अब यस्तो गरौँ न त, निस्किने भए निस्किहालौँ, अब यो खासै यहाँ केही नहुने रहेछ। अह केटाहरूको खतरा छ है फोटो खिच्ने स्टाइल चाहिँ, राम्रो छ है, राम्रो छ।
हेलो हेलो हेलो, ब्लग हो
नमस्ते, कता कताबाट हो?
राबेसी
राउबेसीबाट। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, खिच्नु होला।
राबेसी न्यू मोडल हो भिभो
मेरो V60,
V63 हो।
V60।
Hello, युट्युबमा हाल्नु भन्नु।
युट्युबमा अरुण चामलिङ, अरुण चामलिङ छ ल, अरुण चामलिङ।
हजुर अरुण चामलिङ डाटा चल भन्दा म अहिले सब्सक्राइब हाल्न लगाइहाल्छु तपाईँलाई।
हो ल ठिक छ। यस्तो सहयोगी भाइहरू खतरा हुनु पऱ्यो क्या, बबाल रहेछ। के नाम हो?
सुशील रोक्का।
सुशील के रोक्का। ल ठिक छ। यता दिनेश, यता सबिन, यता ल ठिक छ।
दिनेश सबिन डाटा चलाउन
मेरो धेरै धेरै माया छ है तपाईँहरूलाई।
हजुर घर
मेरो घर यता खानी डाँडा खाल्दै पर्छ, दिक्तेलतिर।
एकछिन रोक्नु है। कसम मोबाइल पुरानो भएर पनि होला होइन, डाटा चाहिँ कसम वाइफाई भने चाहिँ ठिकै, डाटा त के भन्नु र, कतिको फेसबुक आइडी माग्नु माग्नु
ठिकै छ। अझै स्लो पनि होला डाटा यतिखेर यतातिर, मान्छे अलिक मान्छेको भिड धेरै भएपछि स्लो हुन्छ कि डाटाहरू।
हाल्नुहोस्। डाटा कम मात्रामा चल्छ होला क्या अहिले, यस्तो उल्टो भइरहेको छ नि त यो, ए ढुसी लागिरहेको छ नि
ARUN Arun CFA
अलिक साइडमा राखौँ न है गाडी।
Okay okay boss,
राम्रो सुझाव दिएर गयो, बाटोमा भेटेर त राम्रै भन्थे।
अनि ठिक हो, यो हो होइन। ल मैले सब्सक्राइब गरिदिएँ।
हजुर हजुर
अनि ल के भयो, ल यो छ है।
हजुर,
अनि अब आजको भिडियो चाहिँ भोलि आउँछ ल, आजै हाल्नु भ्याइँदैन।
भोलि आउँछ। ल ल ल ल ल ओके दाइ, ल हेलो
त्यो छ है मेरो चाहिँ। ल
एकछिन हाम्रो फोटो खिचिदिनु हुन्छ, हाम्रो चारजना ग्रुप।
साथीहरू, यस्तै हो।
चारजनाको फोटो खिचिदिनु पऱ्यो।
हजुर
ल ल बस्नु त कता मिलेर बस्नु हुने?
बिस्तारै उँधोबाट सोधी।
ल यहाँ हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरूको चाहिँ अब चारजनाको फोटो खिचिदिँदै हुनुहुन्छ हाम्रो ब्रदरले। अनि यसपछि हामी सरासर, किनभने त्यहाँनिर चाहिँ गीतहरू धेरै बजिरहेको थियो र भिडियो गर्ने मौकै पाइएन कि। अब गीत बजेपछि भिडियो गर्नै अल्छी टाइपको लाग्छ। सो अनि सहयोग निकै उठाइयो भन्नुपर्छ त्यहाँनिर। अनि अहिले चाहिँ अनि एकछिन हलेसी पुगेर आऊँ न त भनेर हामी हलेसी निस्किँदैछौँ। ल त भाइहरू है त, ल बाई बाई है त। ल आम्मामा कस्तो लागिहालेको हुस्सु फेरि झ्याप्पै। के भयो अबै? ल यार अघि पर हिँड्दै थियो हिँड्दै यो मान्छे त। ल है ल है नानाहरू, ल है रमाइलो गर्दै आउनुहोस् है त। के गर्यो हौ?
ल
ल हेर
what the heck man.
कसरी पुग्यो त्यहाँ?
मलाई थाहा छैन, मैले कि यहाँ रोक्नु खोजेको थिएँ, यहाँ लिएर रोकी पठाएँ।
ल हेर
अब यो चाहिँ भिडियोमा नहाल्ने, मम्मीले मार्नुहुन्छ मलाई फेरि, कहिले पनि जान दिनुहुन्न क्या। कति ढिलो आउनुभएको फेरि होइन कि मैले यहाँ तपाईँहरूलाई पर्खिन्छु भनेर रोक्नु खोजेको थिएँ कि यता आउनु खोजेको कि भाइ, यहाँनिर मैले
मैले अघि के भनेको थिएँ, यो हाम्रो साइड होइन नि त, रोक्दाखेरि यतै बरु यतै भित्रपट्टि रोक्ने।
चाहिँ यहाँ त्यस्तै गर्नु पर्थ्यो, यहाँ रोक्नु खोजेको थिएँ कि, अनि भरे मैले फेरि एक्सिलेटर दबाएँ कि के दबाएँ, यता जानु खोजेको थिएँ, यता लिएर यहाँ लडाएको।
म चाहिँ को रहेछ भन्छु नि, परबाट फेरि मजाले देखिँदैन पनि।
म एक्लै उठाउँथेँ होला, फेरि मान्छेले हेर्दै जान्छ लाज लागेर। अनि
कसो झरेन उँधो हौ, अलिकतिले अड्के त।
होइन कि
तिमीलाई हुनु त केही भएन नि।
एक सिधी केही पनि भएको छैन, चेक गर्दा पनि हुन्छ।
बाटो त बाटो छ क्या, छोडिदिएर उता जोगिहाल्छ उता।
यसो गरौँ न, उचाल्नु न अब।
कस्तो दाइ, तर मलाई नै थाहा छैन, मेरो दाहिने आँखा त फुरफुराइरहेको थियो, ऊ त्यहाँनिर आइपुगेपछि अनि ला के हुने कि भनेर ठ्याक्कै रोक्नु खोजेको कि यो उकालो आइपठाएँ कि।
यहाँ उठाउनु।
कस्तो मेरो दिन बलियो रहेछ, त्यो त्यतातिर गएको भए त झन्।
तिमी पनि हरेक गर्छौ।
मेरो के गल्ती त?
खै छोडा यता। ए ब्रेक हान्नुपर्छ, उता चिप्लिसक्यो। पखाउँ त एकछिन है, एकछिन है, एकछिन है।
टुक टुक डिस।
छ्या,
ल अब चाहिँ तानो।
त्यहाँबाट त कुदाउँदा हुन्छ।
भयो भयो, छोड।
अब जेनिस तपाईँ नै कुदाउनुहोस्, म कुदाउँदिनँ।
वाउ,
मेरो दाहिने आँखा फुटफुटाइरहेको थियो क्या, अनि अब चाहिँ मलाई बा पक्की केही हुन्छ भनेर ठ्याक्क रोकेको, ठ्याक्कै म त यहाँनिर आइपुगेँ, तर केही पनि भएन।
त्यो एनएसवाला केटा हेर्न आएको कि यतैबाट गएको?
को यानिस
ए बेइज्जत हुन्छ, निकालिहालौँ।
निकालेर।
फर्किँदैछ त्यो केटा?
अँ होइन,
अनि एनएसवाला केटै देखिन। दाइ प्लिज, यो चाहिँ म तपाईँको खुट्टा पर्छु दाइ, यो चाहिँ नहालिदिनु है युट्युबमा पनि टिकटकमा पनि काहीँ पनि, यो बाइक लडेको चाहिँ मार्नुहुन्छ मलाई।
ओइ बाइक लडेको भए पो त नि,
अह अह दाइ,
पार्किङ गरेको
पार्किङ गरेको हो क्या यो, पार्किङ हो।
दाइ म भेटाउँछु कहिले पनि।
बहिनीले यस्तो सेपमा पार्किङ गरिदिनु भयो आज होइन, अब त्यहाँ हान्नु त हानिहाल्छ नि अरूको आएर। यहाँ कति सेप पार्किङ भयो, घाँस त हौ चिप्लिन्छ।
अरुण दाइ फेरि म कहिले पनि
सेप पार्किङ हो क्या यो। मेरो बहिनीले बब्बाल ठाउँमा पार्किङ गर्यो भनेर राखिदिने हो के।
बो
ओहो उता जाँदा
मैले ठ्याक्क हो यहाँनिर हो त्यसरी होइन,
अनि यस्तो ओह्रालोमा चिप्लिहाल्छ नि,
अनि त्यसपछि बरु उता हेरेँ कि भिड देखेँ, अनि हे भगवान् भनेर यता लिएको मैले।
चिप्ल्यो कि। अनि तिमी चिप्लेर बिस्तारै आएर रोक्नु खोज्दा चिप्ल्यो, यो मान्छे आत्तिएर फ्ल्यात्तै बटाएर
होइन, स्पिडमा आएको थियो, गियर डाउन नगरिकन हानेछ ब्रेक।
स्पिडमा चाहिँ थिइनँ ल, यहाँदेखि चिप्लेको हो म, यहाँबाट देख्नुभयो त।
अनि यत्रो चिपालिरहेछ त। अनि
यस्तो चिप्लिरहेछ, त्यो टायर चिसो भएपछि धेरै स्पिडमा हान्यो कि।
अनि ऊ त्यहाँ
होइन म चाहिँ फेरि बाइक चाहिँ देख्दिनँ कि, यस्तो यस्तो गर्छ, त्यहाँ बिसाएको छ घर कता भन्छु, बाइक चाहिँ उतापट्टि रहेछ।
आया दर्शक पनि, यो मेरो बिसाउने नयाँ टेक्निक हो।
साइड लगाऊ, अहिले थन्केर आउँछ।
अँ
ए भगवान् प्लिज दाइ, म तपाईँको खुट्टा ढोक्छु।
मम्मीले हेर्नुहुन्छ र हेर्नु त हुन्न।
अँ हेर्नुहुन्छ कि दाइ प्लिज, तर म जे
अनि कहाँ लडेको छ बाइक चाहिँ फेरि?
नाइ नाइ दाइ मार्नुहुन्छ कि घरमा, प्लिज दाइ। अस्ति त्यत्रो खोलामा लडेकोले त मलाई जान नदिनु भएको नि, आज पनि नाइ दाइ प्लिज दाइ। यो चाहिँ नहालिदिनु है, यो चाहिँ हालिदिनु भयो भने फेरि कसम म तपाईँसँग जिन्दगी बोल्दिनँ, त्यति हो मैले भन्नु भने।
ल बहिनी कहाँ गएर आएको? राँके बजार? के के खायो त राँके बजारमा? नभएको नभएको लाग्दैन के? के के खायो राँके बजार? यो आँप मलाई दिनु एउटा, मलाई देऊ न एउटा बहिनी, मलाई एउटा आँप दिनु न हौ। नदिने? मलाई नदिने एउटा? कहाँ हो घर चाहिँ? बिजुले मलाई एउटा आँप देऊ न। नदिने? हेर न कस्तो रहेछ, दिँदैन हौ अब। नदिने हो आँप? नदिने? एउटा दिनु पऱ्यो क्या मलाई आँप। यिनीहरूले हेर न आँपै नदिने भयो। यहाँदेखि कति टाढा हो बिजुले? अब
अब 1 घन्टा लाग्छ।
हिँड्दै जानु 1 घन्टा लाग्छ।
लगिदिउँ न त,
ल आऊ बस्ने,
आऊ हामी तिमीहरूलाई बेच्छौँ। अनि
जानु।
खोइ मेरो आइफोन
ल आऊ।
म भिडियो बनाउँछु, ब्याकअप लिएको तपाईँको।
हाम्रै छैन।
अनि ठुलो मान्छे चाहिँ कोही छैन? मिलेर समात्नु ल,
बस्न यो चाहिँ खुट्टा चाहिँ
ल समात्नु ल दुवैजनाले।
हुन्छ हुन्छ ल भयो।
भयो?
हजुर
कति खुसी लाग्यो?
लाग्यो।
खुसी भयो के?
भयो।
भयो। ल मजाले समातेर बस्नु ल।
हुन्छ।
ल बिस्तारै आऊ। ए यो मेरो खुट्टा टेक्ने ठाउँमा हटाउ ल। विष्णु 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 विष्णु। अनि ठुलो मान्छे बिनै आएको त? दुईजना मात्रै आएको बिहान पनि? ए अनि यत्रो जङ्गलको बाटो डर लाग्दैन? आमा आँटी रहेछ है। मजाले समात्नु ल, लडिन्छ फेरि, लडियो भने दशा पो लाग्छ त। हिँड्दै आउन चाहिँ 1 घन्टा लाग्छ। कुन हो घर? यता तलतिर हो?
ऊ त्यो।
ए यो पनि बिजुले भन्छ यसलाई पनि। कता हो घर चाहिँ? यता उँधो? लु जाऊ त बिस्तारी।
Where is my चस्मा?
ला
ए ला गोजीमा बोकेर ला।
साँच्ची छैन भने?
तपाईँ जस्तो प्र्याङ्कवाला मान्छे त कोही पनि छैन। अलिकति अगाडि आउनु।
छैन भने?
दे दीजिए मेरा चस्मा जल्दी से।
ओइ तिमीलाई दिए जस्तो लागेको थियो त नि।
खोइ आई, खोइ आउनु। म त्यत्तिकै भन्छु म। अब देखाउने यहाँ मलाई कस्तो देख्यो। Let's go.
आज रात पर्ने भयो यार खतरा। र त दर्शकबिन, यो बहिनीहरूको चाहिँ घर यतै रहेछ, अनि यहाँसम्म छोडिदिएँ। अब भने हामी फेरि बहिनीले भनेको कुरा अब के भन्नु यार है। मलाई चाहिँ आज खासमा गएर चाहिँ भिडियो एडिट गरेर आजै भिडियो हाल्ने मन थियो है। बहिनीले अब मैले भनेको ठाउँमा जाऊँ भन्दाखेरि गइरहेकै हुन्छ, अनि बहिनीले भनेको कुरा पनि मानिदिनै पऱ्यो भनेर चाहिँ हामी हलेसीसम्म पुगेर आउँछौँ है त दर्शकबिनहरू।
हेलो
यहाँ खुवाइदिनु नि।
ल खानुस् दर्शकबिन।
अब कति पो लाग्छ हलेसी पुग्नु?
यो कुदाइले चाहिँ आधी घन्टा, यो कुदाइले चाहिँ 15-20 मा पुग्छौँ।
ठिक छ, अनि ठिकै हिँड्नुपर्छ क्या, ठिकै चिप्लिन्छ क्या, पानी परिरहेको हुन्छ बर्खामा, छेउछेउमा लेउहरू लगाइरहेको हुन्छ कि।
हो म अबदेखि स्पिड कुदाउँदिनँ, मलाई माफ गरिदिनुहोस् दाइ।
यो चाहिँ 100% म सेफ छु भनेर हिँड्नुपर्छ क्या, बुझ्यौ? अरूले अब आएर हानिदिन्छ भने त के गर्नु र होइन।
सेफ छु भनेर नि हिँडेको हिँड्नु त
अब चाहिँ सेफ हिँड्नु पऱ्यो है त।
नराम्रो।
ल खोटाङ हलेसीदेखि देख्न सक्नुहुन्छ यहाँ माथिबाट खोटाङ हलेसीको भ्यूहरू पनि के कस्तो छ आजको दिनमा हैन। अनि हाम्रो हलेसी मन्दिर चाहिँ यहाँनिर पर्छ। यो माथि डाँडामा आएर मलाई लास्टै दामी लाग्छ हेर्नु चाहिँ हैन। अनि यहाँ तल छ बजार चाहिँ, बब्बाल बजार यहाँ तल हुन्छ। अब हामी त जाउँ त एकछिन, धजै धजा। अब त्यता पनि पो हिँड्नु पर्ला। फुले बवाल गयो यहाँ, यति यतिमा चाहिँ खुलिरहेको रहेछ मजाले। अब तिनीहरू तलै पुगिसकेको होला, कहाँनिर पुगेको होला। मेरो चाहिँ पछारेर मोबाइलै झन्डै फुट्यो यार, झन्डै गयो यार, प्ल्याङ प्लुङ भयो नि हौ। जाँठो कस्तो अघि यहाँ अगाडि चेप्नु पर्ने रहेछ, गालामा चेप्नाले मोबाइलै प्ल्याङ प्लुङ भयो। मान्छे हान्नु लाग्दाखेरि गरेर आएको जस्तो लाग्छ यार यो ठुल्ठुलो गाडीहरू।
हेर्नु न भ्यू।
बबाल है
अहिले त लाइट गयो के।
मोबाइल होइन, फोन बोलेर यस्तोमा चेपिरहेको थिएँ, प्याट्टै झरेर झन्डै ब्ल्याङ ब्लुङ भयो यार, यता यता गयो
ल यहाँ त गएछ त अनि कभर त।
गयो नि। यस्तोबाट सलात्तै झरिहाल्यो भने
छ्या, तर फोन त केही भएन नि कि स्क्र्याच भएको छ यता?
अलिअलि भयो,
स्क्र्याच भए पनि डिस्प्ले त गएन होला नि त।
गएको छैन त अन्त
त्यही त, किन ढिलो आउनुभयो, यत्रो बेर भइसक्यो हामी यहाँ बसेको भन्छु नि म चाहिँ।
ब्ल्याङ ब्लुङ फुट्यो नि।
अब यहाँ बस्ने म, हामी तिनजनाको फोटो खिच्छु।
ए
कस्तो आउँछ खै हेरौँ।
यो त फेरि कस्तो गिलो गिलो यस्तो गिलो टाइपको हुन्छ नि, यो मात्रै त उडाउँछ होइन कि हावाले नै उडाइदिएला जस्तो छ यसलाई, गिलो हुन्छ कि।
चस्मा चाहिँ कहाँ झारे झारे?
चस्मा नि झरो
यसले लुकाइदिएको छ कि
अहिले हावा अहिले
कहाँ राखेँ चस्मा नै याद भएन कि मलाई, कहाँ राखेँ राखेँ, खसेको भए पनि देखिनु पर्ने त हौ,
यहाँ आएपछि
यादै छैन। ए मैले नि होइन, उ त्यहाँ आइन्जेलसम्म मैले चस्मा लगाएर भिडियो बनाएको थिएँ भनेपछि यहाँ आएपछि नि खसेको। ए हेर त, खोइ त चस्मा उ त्यो सिटमा छ। त्यस्तै म मेरो टोपी, यो चाहिँ मेरो अर्ग्यानिक टोपी हो के, हेर्नु है म लगाउँछु यहाँ
पानी परेको छैन अहिले
होइन,
देखाउनेलाई।
यस्तो गर्छु। यो चाहिँ भिडियो बनाइहाल्नु नि फेरि,
कस्तो देख्यो थाहा छ? मुस्लिम जस्तो ट्याक्कै के।
अनि किनकि मेरो कपाल बचाउने हेल्प गर्छ यसले। Bye bye.
ल
यो चाहिँ आँखा प्रोटेक्ट गर्नुको लागि।
त्यहाँ कता कता घुम्ने हो?
मलाई त थाहा छैन, म त घुमेको छैन त। त्यही अस्ति नै एकचोटि मन्दिर चाहिँ पसेको थिएँ, त्यति नै हो।
म नि घुमेको
मलाई कस्तो देखेको छ त्यहाँ भन्नु त।
त्यति नै हो। दामी
अब हामी लाग्यौँ दर्शकबिनहरू, let's go. मलाई कसरी थाहा हुन्छ, पुग्दिउँ।
नपुग्दो बच्चा नि बच्चा।
खोइ त
बौद्ध चित्त भनेको यो हो होइन कि के हो?
होइन, औषधि हो त्यो त।
औषधि हो,
दाइ फुक्नु त आएन हो।
म आउँदैन नि।
यहाँ आँखामा धुलो पराउँछ होला। कसरी बज्यो त्यो त? यो त पालेको जस्तै आवाज आयो।
डिममा
डिममा होइन, यो लकी स्टोन होला। यो यस्तो खेल्छ नि भाग्य हेर्ने, यसले भाग्य हेर्छ।
जुवा
म तपाईँको भाग्य हेर्नु भने भनिदिनुहोस्। दर्शक यो पसलमा त मान्छे पनि छैन नि।
भयो, धेरै जडीबुटी, जडीबुटी अहिले किन्ने भने आइहाल्छ नि। अब तिमीले हेर्ने मात्रै त हो, तिमीले किन्ने नै होइन। अनि तिमीलाई मान्छे आएर पनि के भयो त त्यहाँ?
म किनिदिन्थेँ एउटा चाहिँ।
किन्छौ? के किन्थ्यौ?
I don't.
ल दर्शकबिन, यो म यहाँ यो हलेसी हिँड्दाखेरि त धेरैचोटि हिँडिन्छ, तर त्यति पसिँदैन थियो भनौँ न, नजिकको देउता हेला भने जस्तो। अनि आज चाहिँ बहिनीले जाऊँ न त भनेर हलेसीसम्म पनि आइयो, त्यो वातावरण मिलो। अहिले भने चाहिँ हामी आइसक्यौँ मन्दिरमा। अब हामी मन्दिर प्रवेश गर्दैछौँ। अनि अब यहाँ के के छ त हेर्नु होला। यहाँ पहिलीमा हामीले ठुलो घन्टी भेटायौँ। हजुर, फुलपाती हामीलाई चाहिँदैन होला जस्तो लाग्यो मलाई। अब बहिनी र म चाहिँ झर्दैछौँ। यहाँबाट फोटो खिच्नु पाइन्छ कि पाइँदैन हो? पाइन्छ होला। सबै तल हेरेर त बवाल देखिन्छ नि है। यो चाहिँ हाम्रो हलेसी मन्दिर है त दर्शकबिनहरू। अब यहाँबाट चाहिँ भिडियो गरेको प्रायः सबैले देखिरहेको हुन्छ। अब तल गएर चाहिँ गर्नु पाइन्छ पाइँदैन, पाइयो भने पनि ठिकै छ, पाइएन भने पनि ठिकै छ, होइन त? ल
सफा गर्नु हुँदो रहेछ।
ल त दर्शकबिन, अहिले भने चाहिँ अब हामी निस्किन आँटेको। पूजासुजा बहिनीले पूजा गरिन्, अब हामी निस्किनुपर्छ। अनि तल्लो थानमा तल पनि अझै छ देउता थान, तल पनि जानुपर्छ। त्यहाँ नि हेरौँ त्यहाँको दृश्यहरू कस्तो हुन्छ। अनि त्यो रुख भाँचिएर ऊ भइरहेको देखाएको थियो, यहाँ हो कि कहाँ हो?
रुख भाँचेको यहीँ हो जस्तो लाग्छ।
ड्याममै ढलेर। अँ यहीँ हो, रुखे रुख त्यहीँ छ है। हा ल, यहाँ माथिबाट तलको दृश्य चाहिँ यस्तै देखिन्छ दर्शकबिन है त। अब फेरि के यो छोरी मान्छेसँग हिँडेपछि चाहिँ यस्तै हुन्छ। के हुन्छ भन्नु न गाइजहरू,
के हुन्छ भन्नुहोस्, दर्शक जान्न चाहन्छ।
लाफिङ खान छिर्नुपर्छ। लाफिङ यस्तै यस्तै हुन्छ। ठिक कतापट्टि यतैपट्टि हो, खतरा बजाइरहेको हुन्छ कि मान्छेले यहाँनिर। आमामामा, चिल्लो न चिल्लो बनाइसकेको छ यार।
छुँदा छुँदा है
अँ कस्तो मजा आउने त आइको।
बल अझै भएन, राईको तागत देखाउनु पर्यो। अब मेरो पालो, रेकर्ड नगर्नु ल यो चाहिँ।
बजेन अहिले बजेन। ल आमा घन्टी त मान्छेले धेरै झुन्डाएको छ यार।
मैले पनि माथि आएको छु।
हो ए ढ्याक्क पैसा साटेर जानुपर्छ नि माथि झट्टी हान्नु, अड्काउनु, उता माथि अड्काउनु ठाउँ छ नि त।
किन कहाँ झट्टिहाल्नु?
दर्शकबिन अहिले चाहिँ हामी यो हलेसीको तल्लो भागमा छौँ।
खोइ यहाँ आउनु त, यहाँ देखाउनु त,
के एउटा दुइटा,
अझै यता देखाउनु त,
ए यहाँको त नगरौँ है,
यता देखाउनु न। कम्फर्ट प्लसमा जाँदैन नि त जे भए पनि, हो किन भन्नु त?
भयो भयो।
एक एकवटा भयो तिनजनालाई चमेरा काँची गराउने।
ए चमेरा पो यो कराएको।
उयो हो, यो उकालो हेर्नु त कता छ।
आमामामा। ल दर्शकबिन हामी चाहिँ तल्लो दुलोमा छौँ। अब यो के को लाइट भए पो देखिनु है।
अफ गर्ने
आमामा हगिदिन्छ हौ, छिटो छिटो हिँडौँ। राम राम।
हगो भने लोधार लाग्छ कुदुम।
चमेरा हो कि के हो यहाँ चाहिँ
चमेरा त
दर्शकबिन?
देख्यौ त? ऊ हेर्नु चमेरा देख्नुभयो कि भएन चमेरा? ऊ राम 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 राम।
हगिदिन्छु त।
दर्शकबिनहरू, यहाँबाट झरेको उज्यालो हो। अनि यता चाहिँ यस्तो छ है। वाउ, यो हाम्रो खोटाङको हलेसी महादेव स्थान मन्दिरमा है त दर्शकबिनहरू। ल त दर्शकबिन, हलेसी मन्दिर घुमेर आइयो। भाइ यहाँ केरा किन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ कता कता जाने रहेछ खोटाङ यातायात प्रणाली अरे।
भन्नुहोस् कहाँ जान चाहनुहुन्छ तपाईँ?
ओहो, म
कहाँको टिकट काटिदिउँ हजुरलाई?
यहाँबाट इन्डियासम्म गएको कति छ?
यहाँबाट इन्डियासम्म गएको लगभग 5 रुपियाँ दिनुहोस्, 5 रुपियाँ, म तपाईँको टिकट काटिदिइहाल्छु।
आमामा,
यस्तै छ टिकट।
टिकट काउन्टरमा उहाँ हुनुहुँदो रहेछ।
अब
अब मलाई चाहिँ होइन, मलाई चाहिँ के साउनी, मलाई चाहिँ के कहाँ जानु पर्यो भने नि, अब युएसएमा फाइनल हुँदैछ वर्ल्ड कप हेर्नु, त्यहाँको टिकट काटिदिनु पऱ्यो।
हजुर हजुर हजुर, ओके,
दर्शकबिन, युएसए फाइनल हेर्नु जानुलाई चाहिँ अब म टिकट काट्दैछु आज।
ल लिनुहोस्।
टिकट दिँदै हुनुहुन्छ
खोटाङ टु युएसए एप्रुभ भइसकेको छ ल।
यो। अब म कहाँ जानु पर्यो यो चढ्नुलाई?
अब हजुर कहाँ जानुहोस् भने रक गार्डन थाहा छ हजुरलाई? रक गार्डनमा एउटा मैले प्लेन रेडी पारिदिएको छु, त्यहीँ जानु होला। अनि त्यहाँबाट चाहिँ हजुरले फ्लाइट लिन सक्नुहुन्छ सर। धन्यवाद सर।
त्यहाँसम्म चाहिँ कसले छोडिदिने त अब मलाई?
सर त्यहाँसम्म चाहिँ हजुरको एनएसले छोडिदिन्छ है।
ल ठिक छ दर्शकबिन। अब भने चाहिँ हामी यहाँ दर्शकबिन बबालु भइसक्यो। खाइदिउँ न त केरा, केरा खानुहोस्।
पलाएर
यत्रो टिकट काटिदिनु भयो, एउटा केरा त खानु नि।
खासै खाने मन त थिएन, त्यही पनि भनिहाल्नुभयो, त्यही भएर म खाँदैछु।
भाइले फेरि एक झोला किने चाहिँ किन्नु पनि
घर लाने हो,
के हान्नु त हजुरआमा भन्नु त बुढाबुढी।
दिक्तेलमा छैन नि त। कस्तो यहाँदेखि यत्रो भारी बोकेर जाने रे।
टिकटमा झुन्दा त भइहाल्यो त।
कति नभए बोक्ने जस्तो फेरि
ल त दर्शकबिन, अब यो केरा खान्छौँ अनि हामी सरासर घरतिर निस्किन्छौँ है त।
खानु पनि मन लागेन हौ कराएर। लौ खाऊ, हामी खाँदैछौँ बाँदरको खाजा,
केला
केराको म त के खा
तर मिठो रहेछ है।
खामै खाम
एक ठाउँमा राखौँ है।
अहिले हाल्नु।
ल त दर्शकबिन, अहिले भने चाहिँ हामी हलेसीबाट फर्किनलाई रेडी भयौँ।
चस्मा पनि हराइ
चस्मा पनि हरायौँ। अब हामी सरासर मौरे जान्छौँ। मौरेमा चलपल के कस्तो हुँदो रहेछ हेर्छौँ होइन। अनि त्यसपछि फेरि के गर्छौँ, घर जान्छौँ।
घर जान्छौँ।
ल अघि बढौँ। ल दर्शकबिन, अब भने चाहिँ हामी फुटबल आयो कसको यार, मान्छे आउँदैन त यो फुटबल रोकिदिएको यहाँ, यहाँबाट फुत्त आएको थियो। अब आउ लिन आउनु, यहाँ रोकिदिएको छु,
यहाँ एकछिन हेरौँ सानो मान्छेलाई धोती बाँधेर कुटेर आउँदैछ।
मैले रोकिदिएको छु यहाँ। ल लि
टाटा।
खेल्दै रहेछ, फुत्त आयो के। ल त दर्शकबिन, पानीले कुटेर दाँत टिक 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 बनाइदियो। त्यो पुगेछ। म चाहिँ माथि बिसाएर फोन गर्छु, कहीँ बिसाउनु पर्छ भनेर यिनीहरू हिँडेको हिँडेको रहेछ।
तपाईँको रेनकोट छ अरे नि, हामी अलरेडी भिजिरहेको थियौँ अनि अहिले
होइन कहाँ यसले चाहिँ के गर त खोइ।
आया
ए भिजेर मान्छे झनै मऱ्यो यहाँ।
पानी परेको बेला कहिले पनि खाइदेऊ खाइदेऊ।
कम त भिज्यो त, लास्ट भिज्यो। खाइदा हुन्छ, उब्रेर लिएर आएको क्या। ल हिँड, कहाँनिर हो मलाई थाहा छैन है फेरि। ल त दर्शकबिन, अहिले भने चाहिँ यस्तो भिजेर लुफा भएर आयो। राँको बजार भर्नु गएको, राँको बजार पनि राँकै जस्तो लाग्दो रहेछ।
सो जे होस् रमाइलो चाहिँ भएकै थियो, तर पानीले अलिकति धेरै डिस्टर्ब गर्यो।
वाइट ह्यान्ड दाइ हामी
अनि आइपुग्दा चाहिँ यहाँ साथीभाइहरूको चाहिँ राम्रो जमिराखेको रहेछ क्यारम बोर्ड।
भइगयो दाइ,
अनि अब हान्दैछ हाम्रो खालेको टप खेलाडीले, अस्ति भाले उठाउने केटै हो, गतिलो भाले लाने चाहिँ
ल अझै राम्रो छ।
ब्याडै हान्यो नि।
अलिक धेरै फुर्काएँ क्या हो। ल ठिक छ, यस्तै छ दर्शकबिन आजकोमा चाहिँ। अनि मैले पनि एक ब्रेक चाहिँ हान्नै पर्ने हुन्छ आज गाँठे।